प्रकृति लम्साललाई चाहेको भए बचाउन सकिने रहेछ भन्ने कुरा आएको छ।
हजुरहरूले किन कुरा नबुझ्नु भएको? यहाँनिर सवाल प्रकृति लम्सालको।
यो फोटोमा हेर्नुहोस् त, प्रकृति लम्सालको रुमभित्र पुलिसलाई पनि नबोलाई कसरी कर्मचारीहरू भित्र पसिरहेका छन्। भारतमा अहिले प्रकृति लम्सालले सुसाइड गरेको भन्ने तपाईँहरूले खबर सुन्नुभएको होला। तर त्यहाँ भएका नेपाली स्टुडेन्टका अनुसार प्रकृति लम्साल झुन्डिएको अवस्थामा पनि उनको शरीरमा सास थियो, तर युनिभर्सिटीका कर्मचारीका लापरवाहीका कारण प्रकृति लम्सालको ज्यान गयो।
प्रकृति लम्साललाई चाहेको भए बचाउन सकिने रहेछ भन्ने कुरा आएको छ। मलाई भर्खरै तिनवटा भिडियो फुटेज अब आएको छ, जहाँ चाहिँ एउटा फुटेजमा त्यो ढोका ब्रेक गर्न खोजेको, अनि अर्कोमा चाहिँ माथिको सिसा ब्रेक गरेर मान्छे पसेको, अनि तेस्रोमा चाहिँ त्यो पङ्खामा झुन्डिएको बडीलाई तान्दाखेरि डेड बडीमा अझै सास रहेछ। अनि त्यहाँको त्यो वरिपरिको स्टुडेन्टहरूले चाहिँ यो जिउँदैछ, यो जिउँदैछ, लगौँ भन्दा भन्दै वार्डनले चाहिँ हुन्छ नि तिनीहरूलाई चुप लाग वा केही त्यस्तो भनेको कुराहरू आएको छ। र धेरै अरू मलाई मेसेजहरू आएको छ जहाँ चाहिँ त्यो बहिनीलाई बचाउन सकिन्थ्यो, त्यहाँको वार्डन, त्यहाँको मान्छेले चाहेको भए बचाउन सकिन्थ्यो, उसलाई बचाउन चाहेनन्, ती मर्न दियो र प्रुफहरू सबै क्लियर गरेको, एभिडेन्सहरू क्लियर गरेको भन्ने कुरा आएको छ। अब यो कहाँसम्मको सत्य हो कुरो थाहा भएन, धेरै नै चलखेल भएको छ भन्ने कुरा छ। अब मर्ने त मरेर गयो होइन, बचाएनन् मर्नेलाई, तर त्यहाँ जतिजना स्टुडेन्टहरू छ तिनीहरूको लाइफ त्यहाँ डेन्जर छ भन्ने कुरा आएको छ, किनकि त्यहाँको स्टुडेन्टहरू सबैलाई थाहा छ नि त। अनि यो भिडियोहरू मोर देन 100 मान्छेसँग, 100 स्टुडेन्टहरूलाई फरवर्ड भइसकेको छ, धेरैजनाले यो फुटेजहरू पाइसकेको छ। सायद स्लोली झुन्डिएको पनि फुटेजहरू आउँछ होला, I don't know है। त्यहाँको स्टुडेन्टहरूको सेफ्टी चाहिँ चाहियो के अब भनेको हाम्रो गभर्मेन्टले वा त्यहाँको स्कुल, त्यहाँको युनिभर्सिटीले त्यहाँको स्टुडेन्टहरूलाई केही हुन दिनु भएन, किनकि सबै कुरा भित्री कुरा तिनीहरूलाई थाहा छ। एक दिन अगाडिसम्म खुसी भएर स्टोरी पोस्ट गर्ने मान्छे अचानक कसरी त्यसरी झुन्डेर मर्यो भन्ने कुरा छ। पक्कै पनि त्यो झुन्डिनुभन्दा अगाडि केही कुरा भएको थियो र यहाँ धेरै कुराहरू लुकाइएको छ भन्ने कुरा आएको छ। सबैजनाले जस्टिस फर प्रकृति भनेर लेख्नुहोस् र आवाज उठाउनुहोस् प्लिज, सबैजनाले आवाज उठाउनु पर्यो है।